साथीहरू, तपाईहरुलाई स्वागत छ मेरो अर्को भिडियोमा। आज पनि म तपाईहरुलाई स्वयम्भूनाथको दर्शन गराउँदैछु। समुद्री सतहदेखि झन्डै 1400 मिटर उचाइमा उभिएको हजारौं वर्ष पुरानो शान्तिको प्रतीक मानिन्छ स्वयम्भूनाथ। यो केवल धार्मिक स्थल मात्रै होइन, यो नेपालकै सबैभन्दा प्राचीन बौद्ध तीर्थस्थल मध्येको एक हो। मान्यता अनुसार जब उपत्यका अझै पानीले भरिएको थियो, त्यही जलमाथिबाट उज्यालो स्वयम्भू अर्थात् आफै प्रकट भएको ज्योति देखा परेको थियो। सन् 1979मा युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत भएको थियो स्वयम्भूनाथ। स्वयम्भूनाथ नेपाली सभ्यता, विश्वास र सहअस्तित्वको जीवित प्रतीक हो। यहाँबाट काठमाडौँ उपत्यकाका सम्पूर्ण दृश्यहरू देखिन्छ। हिन्दू र बौद्ध दुवैका लागि यो स्थल आस्थाको केन्द्र मानिन्छ, जहाँ दर्शनसँगै आत्मशान्ति पाइन्छ। स्वयम्भूनाथ केवल मन्दिर होइन, यो हो नेपालको आत्मा, शान्ति, आस्था र इतिहासको जीवित प्रतीक। अब आउनुहोस् हाम्रो भिडियो सुरु गरौँ।
स्वागत छ मेरो अर्को भ्लगमा। हामी चाहिँ यति बेला स्वयम्भूनाथ आइपुगेका छौँ। दाजुभाइ घुम्ने क्रममा आज चाहिँ स्वयम्भू आइपुगेका छौँ। तपाईँहरूलाई अब स्वयम्भूको
दर्शन
दर्शन गराउनेछौँ तपाईँहरूलाई है त। ल हामी चाहिँ तपाईँहरूलाई स्वयम्भूको दर्शन गराउनेछौँ र यो चाहिँ ऐतिहासिक ठाउँ पनि हो स्वयम्भूनाथ। र साथीहरू यस्तो छ, माथि देख्न सक्नुहुन्छ। हामी चाहिँ भाइ चाहिँ यसरी हेरिरहेको छ। कस्तो लाग्यो त अनि?
खतरा
खतरा होइन? अझै माथि पनि छ।
सुनकै हो क्या हो?
कलर चाहिँ सुनको हो। ल साथीहरू हामी चाहिँ यसरी घुमिरहेका छौँ। ल जाऊँ। साथीहरू हामी चाहिँ तपाईँहरूलाई देखाउँदैछौँ, अलिकति माथि पनि जान लागिरहेका छौँ हामी। ल साथीहरू यो चाहिँ स्वयम्भूनाथको ठ्याक्कै इन्ट्रीमा यस्तो छ।
ए भाइले समाउनु
अगाडिपट्टिको दृश्य देखाइरहेका छौँ तपाईँहरूलाई हामी। यतातिर चाहिँ तपाईँहरूलाई चाहिने कुराहरू छ, देख्न सक्नुहुन्छ। र हामी चाहिँ स्वयम्भूको उकालो चढिरहौँ, स्यास्या र फ्याफाइ हुँदै लास्ट उकालो हो कि हेर्नु त। बाँदरहरू चाहिँ धार्मिक स्थलहरूमा हुने गर्छन्। खतरा है सालको रुखहरू र बास्ना हुन्न हेरे यतातिर।
बास्न
हामी चाहिँ उकालो चढिरहौँ, खतरा उकालो है यता, पत्ता हुन्न होला फेरि यस्तो उकालो।
दाउन्ने भन्नु धेरै गाह्रो भयो त।
गाह्रो भयो। अनि घुम्न नि आउनु भन्ने, गर्मी पनि भयो भन्ने के हो त?
अनि के
स्यास्या भयो होइन
हो यो फेरि?
होला नि केही बस्नको लागि। स्वयम्भू चाहिँ यस्तो उकालो ठाउँमा छ, देख्न सक्नुहुन्छ। अझै मेनमा त पुग्नै छ हामी। यो चाहिँ साइड साइडको
यो टेलर हो, टेलर हो
यो पारिपट्टिको कि वारीपट्टिको।
होइन? हावाले गर्दा बाँच्दैन, हावाले गर्दा बाँच्दैन।
यहाँ चाहिँ यस्तो है नजरा, कस्तो लाग्यो? त्यत्रो हिँडेको नि काम लाग्यो नि। ल साथीहरू यस्तो छ यतातिर चाहिँ एकदमै तपाईँहरू नि घुम्न पर्ने ठाउँ है यो स्वयम्भू। आउनुभएको छ, यसो समय मिलाएर आउनु होला। यतातिर यस्तो भ्यू देख्न सकिन्छ। यो चाहिँ काठमाडौँको भ्यू हो साथी। यो पछाडि देखिएको चाहिँ काठमाडौँ सहर हो। यस्तो यहाँदेखि देखिने भ्यू चाहिँ।
फुटबल ग्राउन्ड होइन त्यो, उयो फुटबल ग्राउन्ड होइन,
टोल ग्राउन्ड पनि देखिने रहेछ। यतातिर आइज नि।
गरिम भयो
गरी भयो
लास्टै।
यति यस्तो काठमाडौँमा जाडो भयो त अनि
मलाई गरिम भन्दै यहाँ चढ्दाखेरि होला,
घाम लगाएर होला, उकालो चढेर होला।
हुन पनि सक्यो। जोगी बनेर बस्नु पर्ला जस्तो। पैसा चाहिँ पाइन्छ, 500 रुपियाँ दियो यार, बनिदिउँ न।
ए भनेपछि पैसाको लागि जोगी बन्ने हो त? है त्यस्तो भन्नुहुन्न।
यही लाइफ रक्छ नि यार।
500 रुपियाँ ध्यानै दियो यार त्यो विदेशीले।
विदेशीले 500 रुपियाँ दिएको भाइ फेरि यता जोगी बन्न पर्ला अरे। 500 रुपियाँ लागि त जोगी बन्छस्।
बनिदिउँ न एकैछिन, के भयो त?
एकैछिन होइन।
Human life is so complex.
यता फेरि टुरिस्ट हुनुहुँदो रहेछ।
बुझाउँदिनँ।
यतातिर त दामी आयो यार, फेस पनि यार, हेर होइन लाइट मिलेर होला यार। ए
घर जाने बेला भएर होला अब। हाम्रो डेट एक्सपायर भयो क्या अब।
डेट एक्सपायर भएन, फेरि आइहाल्छस् नि। अनि भोलि त कहाँ जाँदैछौँ?
अहिलेलाई घर
घर जान कतिको एक्साइटेड
ठिक ठिकै।
हो? एक्साइटेड छ होइन?
अँ
हेर्नुहोस्, ऊ त माथिको चाहिँ मेन स्वयम्भूको स्टुपा हो। यहाँ चाहिँ हामी अब तलदेखि जाँदैछौँ। एरियामा चाहिँ यस्तो छ साथीहरू, यस्तो मजाको छ स्वयम्भू।
हामी जाने यता हो कि यता हो?
यतादेखि गयो भने त्यतै पुग्छ, यतादेखि गयो भने त्यतै पुग्छ।
जाऊँ यता।
हामी यतादेखि जाऊँ न। कस्तो लाग्यो हेर न सिन कस्तो। यहाँ चाहिँ पैसा फ्याँक्छ के सिक्कावाला। ल हामी चाहिँ अब माथि मेन गुम्बातिर जाँदैछौँ, मेन स्टुपातिर जाँदैछौँ। कस्तो लाग्दैछ तँलाई?
रमाइलो रमाइलो हुँदैछ।
पशुपति अनि उता हामी कता कता गएको थियौँ नि, त्योभन्दा यो राम्रो लाग्यो कि कस्तो लाग्यो?
अँ मलाई उतै राम्रो लाग्यो।
यता राम्रो लागेको उता?
उता
किन यता हिँड्न परेर धेरै किन त अनि?
यस्तो त होइन, हिँड्न त हिँड्नै पर्छ नि जहाँ पनि।
यता चाहिँ इतिहास बोकेको संरचनाहरू छन्। कलै कला आएर है, यो के कला भन्छ? वास्तुकला, वास्तुकला हो कि मूर्तिकला भन्छ यसलाई चाहिँ।
मूर्तिकला हो त्यो।
यस्तो छ। फाइनली हामी चाहिँ मेनमा आयौँ, मेन स्टुपा आइयो,
ल आइयो, सबसे टपमा आइपुग्यो फाइनली।
टपमा आयो होइन, कता हो? ल कस्तो लाग्यो अब?
यहाँ त झन् खतरा है गरिब,
अनि यही त हो नि मेन स्वयम्भू, दामी होइन?
त्यही भएरै होला खतरा।
ल हामीले चाहिँ तपाईँहरूलाई अगाडिको भाग पनि देखाउँछ अब। ल यस्तो छ है स्वयम्भू। यहाँ चाहिँ वर्षमा लाखौँ टुरिस्टहरू आउने गर्छन्। टुरिस्टहरू पनि हुनुहुन्छ यता, मजाले घुमिराख्नु भएको छ।
नेपालीभन्दा धेरै टुरिस्ट भेटियो त यहाँ त, नेपालीभन्दा धेरै टुरिस्ट भेटियो।
अनि यहाँ टुरिस्ट डेस्टिनेसन हो नि त, ओल्ड हेरिटेजमा छ नि त, त्यही भएर। ल उहाँले चाहिँ मस्त एउटा भिडियो हो कि फोटो खिच्दै हुनुहुन्छ। उहाँहरूलाई चाहिँ एकदम पुरानो संरचनाहरू मनपर्ने गर्दो रहेछ। धेरै ठाउँमा हामी पनि घुम्यौँ। उहाँहरूले चाहिँ विशेष गरी पुरानो पुरानो संरचनाहरू क्लिक गर्नुहुन्छ, लानुहुन्छ आफ्नो देश लगेर मजाले राख्नुहुन्छ। चाहिँ पूजा आराधना गर्न सकिन्छ। तपाईँहरू आउनुभयो भने चाहिँ यसो पूजा
के भयो यो?
बत्ती बाल्नुहुन्छ कि यहाँ चाहिँ पानी हाल्नु भएको छ उहाँले। यताको पोइन्टदेखि हामीले कैद गरेका छौँ यो स्वयम्भूनाथको मन्दिरलाई। र हामी चाहिँ यो अर्को पोइन्टदेखि देखाइरहेका छौँ तपाईँहरूलाई। हेर्नुहोस्, स्वयम्भूको दर्शन गर्नुहोस्। एकचोटि भिजिट गर्नु होला तपाईँहरू जहाँ हुनुहुन्छ होइन, एकचोटि स्वयम्भूनाथ चाहिँ भिजिट गर्नु होला भन्न चाहन्छु म त।
म यहाँ आउनु होला, घुमघाम गरेर रमाइलो गरेर जानु होला भन्न
कस्तो लाग्यो?
खतरा।
खतरा होइन? सोचेका थिइस्?
नो
कस्तो होला जस्तो लाग्थ्यो स्वयम्भू?
कस्तो हुनु अलिक सानै होला भन्थ्यो, लास्टै माथि पनि रहेछ।
फोटोमा देखे जस्तो लाग्यो कि त्योभन्दा फरक एक्सपिरियन्स गरियो होइन?
नाइ फरक
अर्को भ्यू, अर्को साइडतिर जाँदैछौँ, तपाईँहरूलाई मजाले देखाउँदैछौँ। अब यस्तो हाम्रो स्वयम्भूनाथ आइज नि त, तलतिर जाऊँ। तँलाई त्यतातिर जान मन लाग्यो मलाई थाहा कि होइन?
होइन, हुनै सक्दैन।
हो हो, मलाई त्यता जान मन लाग्छ, म तैँले नभनेको मात्रै। यता चाहिँ मजाले मजाले घाम लागिरहेको छ।
हेलो काठमाडौँ त
यो चाहिँ के भयो?
हामी यताबाट आएको हो।
ए हामी अहिले तँलाई देखाउँछु, त्यो धरहरा देखिस् नि,
घोर रहेछ बाटो।
धरहरा देखिस्? त्योभन्दा उतादेखि आएको हामी। त्यहाँ चढ्छन् साथीहरू।
यता देखाइदिनु।
ल यो चाहिँ काठमाडौँको भ्यू है साथीहरू। ऊ त चाहिँ धरहरा देखिरहेको यहाँदेखि। अब यहाँ अलि जुम भएन साथीहरू, त्यसको लागि क्षमा चाहन्छु। ल यताको साइडदेखि तपाईँहरूलाई देखाउँदैछु, यसो दर्शन गर्नुहोस्। ए काठमाडौँको भ्यू चाहिँ यस्तो देखिन्छ। तपाईँहरूलाई चाहिँ हामीले देखेका एभ्री मुमेन्ट देखाउनेछौँ, देखाउँदै पनि छौँ। ल हेर्नुहोस्, अब खासै बोल्न त जानिँदैन, त्यही पनि अब ट्राई गरिरह हो। यस्तो छ अब यतातिर। मेरो एउटा प्रोफाइल थियो नि, तँलाई देखाइदिन्छु।
कुन त्यो रातोवाला? रातोवाला
त्यो के कालोवाला के सबैले सोधिरहेको थिए।
कुन त्यो सर्ट लगाएको?
अर्कोवाला उसलाई हो नि, यही हो क्या। पऱ्यो हेर्न कस्तरी मजाले गयो। ल यताको साइडदेखि नि काठमाडौँको नजारा चाहिँ भ्यू चाहिँ खत्रै देखिन्छ साथीहरू। त्यो सेतो देखिरह नि त्यही हो क्या धरहरा, त्योभन्दा उतापट्टि होस्।
के
ल पशुपति कता हो भन्नु ल अब यहाँदेखि?
पशुपति? पशुपति ऊ यता हो, यता
कता? तैँले भने जस्तो त्यतातिर त होइन,
होइन
उ यतातिर,
कता?
यतातिर होला।
एयरपोर्ट पछि बल्ल पशुपति आउँछ।
एयरपोर्ट कतातिर हेर्न?
एयरपोर्ट उ त्यो हो।
होइन उ यता हो एयरपोर्ट। झन्डा फरर फरफराइरहेको छ। के भन्छ यसलाई? यस्तोलाई तर थाहा भएन कि यसको नाम चाहिँ। फरर फरफराइरहेको है झन्डा, बुद्धिस्ट झन्डा हो कि। तर यतातिर यस्तो छ। यता चाहिँ सपहरू छन्, टुरिस्टहरू पनि हिँडिराख्नु भएको छ। कुन कुन देशदेखि आयो थाहा छैन, तर भ्यू चाहिँ दामी देखिन्छ कि यहाँदेखि साथीहरू। हेर्नु न पुरै काठमाडौँ तपाईँहरूलाई काठमाडौँ आएर पुरै काठमाडौँ हेर्न मन लाग्यो भने चाहिँ अन्त कतै नगए हुन्छ। स्वयम्भू आएर मजाले मजाले भ्यू देख्न सक्नुहुन्छ। ल साथीहरू, हामी चाहिँ स्वयम्भू दर्शन गरेर फर्किँदैछौँ है। हाम्रो भाइको साथीहरू छन्, भाइको साथीहरू खत्रै छन् यार। ल हामी चाहिँ फर्किँदैछौँ स्वयम्भू दर्शन गरेर। तपाईँहरूलाई कस्तो लाग्यो? यहाँ टुरिस्टहरू पनि आउनु भएको छ, कहाँ कहाँ विभिन्न देशदेखि आउनु भएको छ। आउनुपर्छ तपाईँहरू नि आउनु होला। यसो काठमाडौँको भ्यू हेर्न चाहनुहुन्छ भने चाहिँ स्वयम्भू आउनै पर्ने डेस्टिनेसन हो तपाईँहरूको लागि। ल यहाँ चाहिँ यस्तो दोस्तहरू पनि भेटिन्छ अरे धेरै।
बच्चा रहेछ
आ धेरै है यता त यस्तो ओह्रालो आएको हामी चाहिँ, यस्तो उकालो चाहिँ। मगरमा कस्तो लाग्यो त अब?
खतरा दामी
खतरा होइन? यता नि छ स्वयम्भूको तलपट्टि चाहिँ यस्तो है होइन? कस्तो लाग्यो?
दामी छ। अलिक बाँदरको जनसङ्ख्या धेरै रहेछ यहाँ।
अब त्यही त हो नि, जहाँ खाना पाउँछ त्यहीँ त हो नि हुने त।
होइन र? ल दामी हाई गरे यार। ल खतरा डर लाग्दो डर लाग्दो बाँदरहरू पनि छ यार यहाँ त, होइन?
हामीभन्दा मोटो है।
डर लाग्दो डर लाग्दो छ यार। यस्तो मार्केट छ यता चाहिँ, मस्त हरियाली जङ्गल पनि छ। बुद्धको मूर्तिहरू मालाहरू चाहिँ मजाले किन्न सक्नुहुन्छ तपाईँहरू आउनुभयो भने चाहिँ। यस्तो छ यहाँ चाहिँ। के हो यस्तो? यो चाहिँ कला हो क्या उहाँहरूको, दामी छ। यो चाहिँ के हो?
धागोको कढाई हो।
दामी रहेछ त। तपाईँ आफैले बनाउनु भयो?
हजुर,
कति टाइम लाग्छ नि एउटा बनाउन?
एउटा बनाउँदा त्यस्तै अब साइज अनुसारले हुन्छ। जस्तो यस्तो साइजहरू भयो भने 5 दिन 6 दिन लाग्छ।
हजुर हो, दामी छ त।
हेर्नुहोस्,
यो लिनको लागि कहाँ आउनुपर्छ भन्नु त ल?
यो लिनको लागि स्वयम्भू भगवान पाउबाट माथि स्वयम्भू लाग्ने पूर्वपट्टिको भर्याङबाट होइन माथि आउँदै गरेपछि यस्तो फुलबुट्टा भर्ने ठाउँ भेटिन्छ।
हजुर ल तपाईँहरू यदि स्वयम्भू आउनुभयो भने चाहिँ उहाँलाई भेट्नु होला। यस्तो कला उहाँको चाहिँ, यस्तो मजाको कला।
हामीले सिकाउँछ पनि, यहाँ तरिकाहरू सिकाइदिन्छ अनि सियोहरू पनि राखेको हुन्छ अनि सिकेर सियो धागो लगेर गर्न सक्नुहुन्छ।
सिकाउनु हुन्छ? हजुर हजुर। ए तपाईँहरू सिक्न चाहनुहुन्छ भने चाहिँ आउनु होला। यहाँ चाहिँ यस्तो छ, सबै बुद्धको नि रहेछ यही होइन?
हजुर, सबै थरीको डिजाइन बनाउनु मिल्छ, हरेक थरीको डिजाइन बनाउनु मिल्छ।
ए त्यही त, स्वयम्भूको नि रहेछ। ल धन्यवाद है त।
ल।
तपाईँहरूले देख्नुभयो होला यस्तो राम्रो कला रहेछ उहाँसँग चाहिँ। यसो प्रमोट गरिदिउँ भनेर एउटा भिडियो लिएको। यसो तपाईँहरूलाई मन पऱ्यो भने चाहिँ स्वयम्भू आएको बेला यसो लिनु होला र सिक्न चाहनुहुन्छ भने सिक्नु होला है त। कस्तो लाग्यो तँलाई त्यो?
दामी खतरा।
दामी थियो है, धागोदेखि कस्तो दामी तरिकाले बनाएको कि। मेरो त आवाजै गयो जस्तो लाग्यो यार। धेरै बोलेलो हो क्या, आवाजै गयो जस्तो लाग्यो।
किन हो त्यो भित्रभित्र आफै बोलेको मात्र हो।
त्यस्तो के मलाई कस्तो अर्कै फिल भयो क्या। काँक्रा खाने हो त्यो हामी चाहिँ यसो काँक्रा खाएर होइन, काँक्रा खान लाग्छौँ अब। ल हो ल लि एउटा लिनु त, दामी है पिस त।
यहाँ पनि रहेछ।
र हामी चाहिँ काँक्रा खाँदैछौँ, खाँदै खाँदै कि बस्ने हो, बस्ने हो र?
जानु
म त पार्कमा बस्ने हो क्या एकछिन।
चटनी दामी रहेछ यार। चटनी
दामी रहेछ, अझै खाने हो कि? काँक्रा चाहिँ मजाको रहेछ, गाउँतिर जस्तै दामी रहेछ है साथीहरू काँक्रा चाहिँ।
कहाँ हामी
उता बसौँ न एकछिन।
कहाँ
र साथीहरू काँक्रा चाहिँ एकदम मिठो रहेछ। पानीतिर लगाइरहेको थिएँ, अब काँक्राले नै पानी बाँदरलाई पनि दिएँ मैले त। छिटो खाइहाल अहिले फेरि मलाई जान्छ बाँदर आउँछ क्या।
टाढोसम्म आउला नि।
ऊ आयो क्या, आधी दियो नि त थोरै। बाँदरलाई पनि दियौँ हामी चाहिँ, मजाले खायो। हामी चाहिँ अब यो भ्लगलाई यहीँ एन्ड गर्न, यहीँ अब पशुपति कि स्वयम्भू।
पशुपतिलाई नि अब टाटा बाई बाई। ए स्वयम्भू सबैलाई।
ल अब चाहिँ हामी यो भ्लग यहीँ एन्ड गर्छौँ। अब घरतिर लाग्न पर्यो, अब घरतिर लाग्छौँ साथीहरू। कस्तो लाग्यो तपाईँहरूलाई?
लाइक कमेन्ट सेयर गर्नु होला। अब म चाहिँ नयाँ युजर हो, यसो माया गरिदिनु होला होइन। अब यसो माया गरिदिनु होला है त। ल तपाईँहरूले माया गर्नुभयो भने अरू अरू भ्लग पनि आउनेछन्। माया गर्नु भएन भने त अर्को अर्को कन्टेन्ट खिच्नुपर्छ फेरि है त। ल यो चाहिँ पूर्वी पाटबाट देखिने हो यो।